नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत्कल्पप्रसूनाप्लुतं वास्तो प्रस्तुतवेणुनादलहरी निर्वाणनिर्व्याकुलम्। स्रस्तस्रस्तनिबद्धनि विविलसद् गोपी सहस्रावृतम् आस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय भक्तवाञ्छाकल्पतरु जगत नियन्ता भगवान श्रीहरिका शिवनुकम्पा। आज हामी यो शिव महापुराणमा विराजमान भएका छौँ। भगवान शिवका दिव्य लीलाहरू सुनिरहेका छौँ। आजको दिन भगवान शिवलाई समर्पित गर्दै आउँ। अब भगवान शिवका तिनै प्रभु परमात्माका दिव्य लीलाहरू हामी श्रवण गरौँ। अत्यन्तै सुन्दर लीलाहरू रहेको छ। हिजो मात्रै हामीले भगवान शिवले धेरै लीलाहरू गर्नुभयो अनि त्रिपुर दहन आदिको लीलालाई पनि हामीले हिजोका दिनमा श्रवण गर्यौँ। अब अगाडि गएर भगवान शिवले गर्नुभएका दिव्य लीलाहरू मलाई सुनाइदिनुहोस् भनेर नारदजी महाराजले सोधिसकेपछि अब अगाडि गएर ब्रह्माजी भन्नुहुन्छ, श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकै ठकुमल्ला देवीको, साल्पा रानीको, शिवधारा धामको,
जय जय हो, जय हो, जय हो, जय जय हो, जय हो, जय हो, जय जय हो, जय जय हो, जय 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 हो, जय जय हो, जय जय हो,
षडानन्द गुरु महाराजको, पञ्चेश्वर शिवलिङ्गको, षडेश्वर महादेवको, मुक्तेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, शिव महापुराणको, जगन्नाथ गुरुजी महाराजको, आजको आनन्दको जय जय श्री राधे श्याम।
जय जय हो, जय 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 हो, जय जय हो, जय हो, जय हो, जय हो, जय जय हो, जय हो।
नमः पार्वती पतये हर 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 महादेव शम्भो। श्री हरे जय शम्भो। ल मेरो हजुर, अब यस्ता प्रकारले भगवान शिव के गर्नुहुन्छ त भन्दाखेरि भगवान शिवले अत्यन्तै सुन्दर ढङ्गले त्यो त्रिपुरको दहन गर्नुभयो। तिनटै पुरलाई त्यहाँ बसेका तारकासुरका छोराहरू तिनैजनाले ब्रह्माको अत्यन्त घनघोर तपस्या गरे। तपस्याबाट प्रसन्न भएर ब्रह्माले वरदान दिनुभयो। यिनीहरू वरदान माग्छन्, हामीलाई अजर अमर बनाइदिनुहोस् भन्दा ब्रह्मा भन्नुहुन्छ, लौ हेर, अजर अमर भन्ने वरदान म कसैलाई दिन सक्दिनँ, किनकि मेरो पनि एक दिन मृत्यु अवश्य छ, मैले पनि मरेर जानु पर्दछ, यसैले म तिमीहरूलाई अजर अमरको वरदान दिन सक्दिनँ भनेर भगवान शिवद्वारा आज्ञा भइसकेपछि, भगवान ब्रह्माद्वारा आज्ञा भइसकेपछि, लौ प्रभु उसो भए हामीलाई तीन पुर बनाइदिनुहोस्, जसले तीन पुर एकै समयमा एउटै बाणले भेदन गर्दछ उसैद्वारा हाम्रो मृत्यु होस्, त्यो तीन पुर पनि कहिल्यै भेट नहोस्, एक समय एक निमेषको लागि मात्रै भेट होस् भनिसकेपछि ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। ब्रह्माजीको वरदानलाई प्राप्त गरेर यी त्रिपुरका मालिकहरू अत्यन्तै खुसीका साथमा रहन लागे।
धर्म कर्म र धार्मिक कृत्यमा बसेका छन्, शिवको भक्ति गरेर बसेका छन्। अब यिनीहरूले देवताहरूलाई पनि आफ्नो वशमा पारे। देवताहरूले विचार गर्नुभयो यिनीहरूको वध गर्नुपर्दछ भन्दा लौ अब कसरी वध गर्ने, किन? किनकि यिनीहरू भगवानका भक्त हुन्, शिवका भक्त, यिनीहरूलाई वध गर्न सकिँदैन भनिसकेपछि भगवान विष्णुले एउटा माया रचना गर्नुभयो। त्यही मायावी ब्राह्मणलाई पठाएर धर्मबाट च्युत गराइसकेपछि स्वयं भगवान विष्णुले अब लो भगवान शङ्करका साथमा जाउँ भनेर दिव्य रथ तयार गरे। भगवान शङ्कर त्यो रथमा बस्नुभयो। स्वयं ब्रह्माजीले रथ चलाउनु भएको छ। चार वेदलाई पाङ्रा बनाइएको छ। चन्द्र सूर्यलाई त्यो रथका पाङ्रा बनाइयो। यस्तै गरी चार वेदहरू रथ तान्ने घोडा भए र त्यो दिव्य रथलाई सुमेरु आदि पर्वतहरूद्वारा अत्यन्तै शोभायमान गराएर रथ लिएर अगाडि बढ्नुहुन्छ। त्रिपुरमा पुगेर युद्ध भयो। जसै यी तिनटै पुर एकै ठाउँमा भए त्यति बेला भगवान शङ्करले पाशुपत अस्त्र छोड्नुभयो। त्यो अस्त्रबाट डढेर तिनटै पुर खरानी भयो। यहाँबाट एउटा मय नाम गरेको दानव मात्रै बच्न सफल भयो। श्री हरे। अब यो मय दानव बाँचेर यो अगाडि गएर भगवान शङ्करको स्तुति गर्दछ। श्री हरे। अब यस्ता प्रकारले भगवान शम्भुको स्तुति गरेर मय दानवले पनि ल हजुर बा श्री हरे, मय दानवले पनि स्तुति गर्यो। भगवान शङ्करले उसलाई दिव्य आशीर्वाद प्रदान गर्नुभयो भन्ने प्रसङ्ग यो अध्यायबाट हामीले श्रवण गर्यौं भने अब त्रिपुरमा दहन भएर सारा त्रिपुरवासीहरू भाग्न लागे। डढ्दै डढ्दै कोही त्यहीँ डढेर मरे, खरानी भए र सबै मरिसकेपछि भगवान शम्भुको त्यो रुद्र रूपलाई देखेर सारा देवताहरू भयभीत भए। अब यी सारा देवताहरू सबै भयले डराउँदै थरथर काम्दै देवताहरू भगवान शङ्करका समीपमा जान कोही पनि सकेका छैनन्। भगवान शम्भु कस्तो हुनुहुन्छ त भन्दाखेरि अत्यन्तै भयङ्कर रूप धारण गर्नुभएको छ, रौद्र रूप धारण गर्नुभएको छ, जिब्रो लपलपाउँदै। अब यी सारा देवताहरूका सामनेमा डरले सबै देवता थरथर कामेका छन्। ब्रह्मालाई गएर भने, विष्णुलाई भने, लौ प्रभु हजुरहरूबाट नै रक्षा होस्, भगवान शङ्कर त हामीसँग रिसाउनु भएको छ भनेर भनिसकेपछि अब भगवान शङ्करका सामनेमा सारा देवता गएर स्तुति गर्नुहुन्छ। हे प्रभु हजुर कस्ता भन्दाखेरि त्रिपुरको विनाश गर्नेवाला ओंकार स्वरूप भएका देवदेव महादेव भक्तानुग्रहकारक प्रसिद्ध परमेशान सर्वदेव हितप्रद। हे प्रभु हजुर प्रसन्न भइदिनुहोस्, सबै देवताहरूको हित गर्नेवाला प्रभु ओंकार स्वरूप भएका तपाईलाई नमस्कार छ। नाम रूप भन्दा भिन्न भएका तपाईलाई नमस्कार छ। निर्विकारी तपाईलाई नमस्कार छ। आकाशमा निरञ्जन दिव्य तथा त्रिगुण स्वरूप भएका हजुरलाई बार बार नमस्कार छ। हे पिनाकी, हे महेश्वर हजुरलाई नमस्कार छ। हजुर सर्वज्ञ हुनुहुन्छ, अनन्य शरण्य हुनुहुन्छ। वामदेव रुद्र यी सबै हजुरका नाम छन्। ईशान वरेण्य हे भक्तवत्सल हजुरलाई नमस्कार छ भनेर यस्ता प्रकारले सारा देवताहरूले स्तुति गरिसकेपछि भगवान शम्भु सदा शिव परमात्मा र पनि केही बोल्नु भएको छैन। स्वयं भगवान विष्णु आएर अब स्तुति गर्नुहुन्छ। देवाधीश महेशान दीनबन्धु कृपाकर प्रसीद परमेशान कृपां कुरु न त प्रिय। हे देवाधिदेव, हे दीनबन्धु, हे दयाका सागर हजुर कृपा गर्नुहोस्। तपाई कस्तो भन्दाखेरि निर्गुणाय नमस्तुभ्यं पुनश्च सगुणाय च पुनः प्रकृति रूपाय पुनश्च पुरुषाय च। निर्गुण स्वरूप भएका हजुरलाई नमस्कार छ। यस्तै गरी सगुण भक्तिले सगुण स्वरूप धारण गर्नुहुने यस्ता हजुरलाई नमस्कार छ। सदा शिव रुद्र आदि नामद्वारा व्याहृत हुनुहुने तपाईलाई नमस्कार छ भनेर भगवान विष्णुले नमस्कार गरेर अब देवताहरू पनि सबै भन्छन्, हे देव देवनाथ महादेव करुणाकर शङ्कर प्रसीद जगतां नाथ प्रसीद परमेश्वर। हे देवादिदेव, हे करुणाका सागर हजुर प्रसन्न भई बक्स्नुहोस् भनेर सबै देवताहरूले स्तुति गरे। श्री हरे। हे मेरी आमा, अब यस्ता प्रकारले देवताको स्तुतिलाई सुनेर भगवान शंकर प्रसन्न हुनुभयो। त्यस पछाडि भगवान शंकरले देवताहरूलाई भन्नुहुन्छ, हे देवताहरू हो, हे विदे हे हरे देवा प्रसन्नोस्मि विशेषतः मनोभिलषितं ब्रूत परम सर्वे विचारतः। हे हरि, हे विधि, हे ब्रह्मा, हे विष्णु, हजुरहरू प्रसन्न हो, म प्रसन्न छु। हजुरहरूको मनमा भएको जे वरदान छ त्यो वरदान माग्नु, म तपाईहरूलाई वरदान प्रदान गर्छु भनेर भगवान शंकरद्वारा आज्ञा भइसकेपछि देवताहरू भन्दछन्, यदि प्रसन्न भगवान यदि देय वरस्त्वया देवदेवेश चास्मभ्यं ज्ञात्वा दासन् हि च नासुरान्। हे देवादिदेव, हे प्रभु, यदि तपाई प्रसन्न हुनुहुन्छ भनेदेखि हाम्रो दुःखलाई नष्ट गरिदिनुहोस्, दुःखको निवारण गरिदिनुहोस् भनेर देवताहरूद्वारा भगवान रुद्रलाई बिन्ती चढाइसकेपछि तब भगवान रुद्र अगाडि भन्नुहुन्छ, लौ तिमीहरूको के छ त भनेर भन्दाखेरि हजुर हाम्रो केही छैन, हजुरद्वारा हामी सुरक्षित छौँ भनेर देवताहरूले बिन्ती चढाए भन्ने प्रसङ्ग यो अध्यायबाट। श्री हरे जय शम्भो। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। यस्तै गरी 12औं अध्यायमा गएर अब त्यहाँबाट बाँचेर भागेको जुन मय नाम गरेको दानव थियो, यो मय नाम गरेको दानवले भगवान शंकरको स्तुति गर्दछ। हे प्रभु, हे देवदेव, हे महादेव, देवदेव महादेव, भक्त वत्सल शंकर, कल्पवृक्ष स्वरूपोसे सर्व पक्ष विवर्जितः। हे महादेव, हे देवादिदेव, हे भक्तवत्सल, हजुर कल्पवृक्ष समान हुनुहुन्छ, हजुरलाई म बार बार नमस्कार गर्दछु। हे विश्वरूप, हजुरलाई नमस्कार छ। हे पवित्रात्मा, हजुरलाई नमस्कार छ। पटक पटक नमस्कार छ, फेरि पनि नमस्कार छ। यस्ता हजुर, हजुर कस्ता भन्दाखेरि त्रिपुरलाई नाश गर्नुहुने, कसैले गर्न नसक्ने, कर्तुम अकर्तुम अन्यथा कर्तुम गर्न समर्थ हुनुहुने त्यस्ता हजुरलाई नमस्कार छ भनेर बार बार मयद्वारा स्तुति पाइसकेपछि भगवान शम्भु मयलाई भन्नुहुन्छ, ए मय, तिमीसँग म प्रसन्न भएको छु, तिमी के चाहन्छौ वरदान माग। श्रुत्वा शिवं वचः शम्भो समयो दानवर्षभ। अब भगवान शम्भुको वचन सुनेर त्यो मयले पनि अत्यन्तै सुन्दर ढङ्गले भगवान शम्भुका सामनेमा भन्दछ, हे महादेव, हे कृपानिधि, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने मलाई के गर्नुहोस् त भन्दाखेरि हजुरको वरदान दिनुहोस्, हजुरलाई प्राप्ति हुने वरदान दिनुहोस्। म राक्षस भए तापनि कहिल्यै हजुरको स्मरण नछुटोस्, हजुरको स्मरण सदा सर्वदा भइरहोस् र राक्षसी गुण मलाई नआओस्, म केही गरी पनि हजुरभन्दा विमुख नहौँ, कहिल्यै पनि हजुरको शत्रु नबनाऊ, कहिल्यै हजुरले मलाई मार्न भनेर कुनै स्वरूप धारण गर्नु नपरोस् भनेर यस्ता प्रकारले मय नाम गरेको दानवले भगवान शम्भुसँग बिन्ती चढायो। भगवान शम्भुले पनि भन्नुभयो, जाऊ बाबु तथास्तु, तिमीले जे चाहेका छौ तिमीलाई प्राप्त होस् भनेर मय नाम गरेको दानवलाई भक्ति प्राप्त होस् भन्ने वरदान प्रदान गर्नु भइसकेपछि सनत कुमार आदि ऋषिहरू अगाडि भन्दछन्, लौ अब सुन वेदव्यास कृतं दुष्करं चास्माभिर्हरे हे विधेश्वरा, हे हरे हे विधि। है मैले के सुनाए त भन्दाखेरि मय नाम गरेको दानवलाई पनि भगवान शम्भुले आशीर्वाद प्रदान गर्नुभयो भन्ने कथा श्रवण गरिसकेपछि अन्य के कथा सुन्न मन छ भन्दा अगाडि विष्णुले भगवान शम्भुको स्तुति गर्नुभएको प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। श्री हरे। अब यस्ता प्रकारले ती मुन्डीहरू जो थिए भगवान विष्णुले बनाएर त्यो त्रिपुरमा पठाएका मुन्डीहरू, मुन्डी आए, लौ हामीले भगवान शिवको निन्दा गर्यौं, अब के हुने हो भनेर यिनीहरूले भनिसकेपछि भगवान विष्णु भन्नुहुन्छ, हे मुन्डी हो, तिमीहरू चिन्ता नगर, नभेतव्यम भवद्भिस्तु मुन्डिनो वै कदाचन।
हे मुन्डी हो, तिमीहरू नडराओ। किन? किनकि तिमीहरूलाई मैले नियुक्त गरेको छु, भगवान शिवकै कार्यमा नियुक्त गरेको भएकाले तिमीहरूले डराउनु पर्दैन, तिमीहरू जाओ। अब कलिकाल आइसकेपछि तिमीहरूको अनुसरण गरेर मनुष्यहरू पापी भएर जानेछन्, धर्मको विरुद्ध आचरण गर्नेछन्, देव पूजाको निन्दा गर्नेछन्। अहिले पनि गर्छन्, गर्दैन? शिवलिङ्गमा पानी चढाएर के हुन्छ र भन्नेहरू अहिले पनि छन्, तिनै मुन्डीका अनुयायीहरू छन् छैन? हामी हिन्दू हौँ भन्छन्, तर शिव पूजाको निन्दा गर्छन्, शालिग्राम पूजाको निन्दा गर्छन्, तुलसी पूजा गाई पूजाको निन्दा गर्ने जो हुन् तिनै भए मुन्डीका अनुयायीहरू। यसरी धर्म विरुद्ध आचरण गर्नेछन् कलिकालमा भनेर अब भगवान विष्णुले आज्ञा गरिसकेपछि उनीहरू पनि भगवान विष्णुलाई नमस्कार गरे, सबै अगाडि बढे भन्ने प्रसङ्ग यो 12औं अध्यायबाट। अब आफ्ना पुत्रहरूका साथमा विष्णु, ब्रह्मा र महेश्वर पनि अन्तर्ध्यान हुनुभयो। देवताहरू पनि त्यो निष्कण्टक राज्यलाई भोग गरेर बस्ता भए। जय शम्भु। हेर्नु, आज हाम्रो अत्यन्तै सुन्दर समय रहेको छ। शिव महापुराणमा हाम्रा के भन्छ हाम्रो गुरु आउनु भएको छ, ढकाल गुरु, सहदेव ढकाल गुरुको पनि आगमन भएको छ। एकपल्ट जोरदार तालीले सम्मान गरेर उहाँलाई। अत्यन्तै राम्रो मान्छे, अत्यन्तै विद्वान व्यक्तित्व आउनु भएको छ। कति सुन्दर मान्छे, हेर्नु, हेर्दा पनि चडक्क परेको। आहा, हेर्नु, बिहे गरिहाल्नुभयो, नभए मेरा कोही बिहे गर्न बाँकी थियो भने म दिन्थेँ उहाँलाई। त्यति राम्रो पो हुनुहुन्छ त हेर्नु सहदेव गुरु, त्यति सुन्दर मान्छे, कलाका गलाका धनी। जय शम्भु। अब उहाँलाई पनि सम्मान गर्दै अगाडिको कथामा प्रवेश गरौँ। 13औं अध्यायको कथा, शिव महापुराणको युद्ध खण्डको 13औं अध्यायमा गएर अब एक समयको कुरो हो सोध्दै हुनुहुन्छ। एक समय वेदव्यासले सोध्नु भएको कुरामा अगाडि गएर सनत कुमारले बताउनुहुन्छ, हे प्रभु हजुरले सुन्नुहोस्, एक समय के भयो त भन्दाखेरि एक समय ती देवताहरू बसिरहेका थिए। भगवान रुद्रको दर्शन गर्ने इच्छाले देवताहरू इन्द्र र बृहस्पति जानुभयो। गुरु बृहस्पतिलाई लिएर इन्द्र भगवान शङ्करको कैलाशमा जानुहुन्छ। यामा भगवान शङ्करको कैलाशमा जानुभयो। बाटामा एउटा घटना घट्यो। बाटामा भगवान शङ्करले तुरन्त फर्किएर आएर एउटा रूप धारण गर्नुभयो, हैन, रूप एउटा विशाल रूप धारण गरेर अनि टक्क बाटामा रोकिदिनु भयो। को हौ, कहाँ हिँडेका भनेर रोकिदिनु भयो शङ्कर। यो देखेर इन्द्र रिसाए, ए हाम्रो बाटो रोक्ने तिमी, म इन्द्र हुँ, स्वर्गको राजा। राजाको त घमण्ड हुन्छ नि त हजुर, म राजा हुँ भन्छ, फाइ फाइ गरेर हिँड्ने होइन, म राजा हुँ भन्छ। त्यस्तै हुन्छ होइन, मलाई नमस्कार नगर्ने त भन्छ नि। यस्तो हाम्रा गाउँका राजा नि भेट्यो भने यसो गरेर नाक ठाडो पारेर हिँड्छ। अब हाम्रै गाउँका राजा त त्यस्ता हुन्छन् भने यी त स्वर्गका राजा हुन् हजुर। स्वर्गका राजा कति लामो नाक थियो होला यिनको विचार गर्न आफै, कति गजक्क परेको थियो होला नि यसो गर्दै। अगाडि पछाडि कसैलाई देखा छैनन् हेर्नु, कसैलाई नदेखि एकदम गुरुलाई लिएर हिँडेको थियो पनि, त्यो पनि कहाँ हिँड्यो भने यहाँ तुमलिङ बजार आएका हुन् र कैलाश गएका भगवान् शिवलाई भेट्न। स्वर्गका राजा कैलाश गए भने त झन् कति भइ भइ होला। यसो गर्दै जाँदै थिए, बाटामा ट्याक्कै भगवान् शिवले एउटा ब्राह्मणको रूप धारण गरेर ट्याक्क रोकिदिनु भयो। कहाँ हिँडेका भनेर। अब कसैले राजालाई बिचैमा रोकेर कहाँ हिँडेको भनेर भने त राजाको त रिस उठ्छ, एकदम रिसाएर तँलाई जहाँसुकै हिँड्ने के खान्छ भने जस्तो पाराले नि, त्यसै त भनेनन्, तर त्यस्तो पाराले तँलाई के खान्छ, आज तँलाई मारिदिन्छ मेरो बाटो छेक्ने भन्दा रिसले चुर भएर वज्र त उठाइ पो हाले, हेर्नु उठाइहाले, आज हान्छु भनेर शिवलाई हान्न वज्र उठाए। भगवान् शिवले ठ्याक्क उनको हातै रोकिदिनु भयो। भगवान् त जे पनि गर्न सक्ने, भगवान्ले वज्र उठाएको थियो हातै रोकिदिनु भयो। हात त हल्लिँदैन, यी यसो हल्लिँदैन, हातै हल्लिँदैन, हान्न खोजेको यसैको यसै भए। छक्क पऱ्यो है, गुरु पनि छक्क पर्नुभयो। अब गुरुले यसो हेर्नुभयो, होइन के भयो बाबु भनेको, मेरो त हातै चलेन भनिसकेपछि यस्तो त शिवभन्दा अरूले कसैले गर्न सक्दैन, चिनिनुहोस् तैँले शिव ढोक गुरुले लाउनु भयो। अनि त्यहाँबाट गएर शरणमा परेर गुरु चेला दुवै भएर, हे शिव हामीले हजुरलाई चिन्न सकिएनछ, हजुरलाई हामीले चिन्न नसकेर वज्र उठायौँ, यसैले मलाई क्षमा गरिदिनुहोस् भनेर भगवान शिवको दिव्य स्तुति गर्दछन्। यी गुरु चेला बनेर दुवैजनाले अब स्तुति गरे। अब जसै वज्र उठाएका बखतमा श्री हरे लक्ष्मीनारायण भगवानको यस्तै गरी अब त्यो वज्र उठाए, वज्र उठाएर मार्न ठिक्क परेका थिए। भगवान शिवलाई पनि रिस उठ्यो। रिस उठेर उहाँको तेस्रो नेत्रबाट अग्नि प्रकट भयो, अत्यन्तै ठुलो अग्नि प्रकट भयो। अग्नि प्रकट गराएर अब यता इन्द्रलाई नष्ट गराउनको लागि भनेर अग्नि प्रकट भएको छ। ततो रुद्र क्षुधाविष्टः करालाक्षो भयङ्कर द्रुतमेव प्रज्वाल तेजसा प्रहसन्निव। अब भगवान रुद्रको तेस्रो नेत्रबाट अग्नि निक्लेको छ, इन्द्रलाई डराउन भनेर लाग्यो। त्यति नै बेला इन्द्र तुरुन्तै भगवान शम्भुको शरणमा गए। साथमा गुरुले पनि स्तुति गर्नुहुन्छ, नमो देवाधिदेवाय महादेवाय चात्मने महेश्वराय प्रभवे त्र्यम्बकाय कपर्दिने। हे महाधिदेव, हे देवाधिदेव, हजुरलाई नमस्कार छ भनेर यस्ता प्रकारले पृथ्वीमा परेर दण्डवत गरेर ती देवताले भगवान शम्भुको स्तुति गरिसकेपछि भगवान शम्भु प्रसन्न हुनुभयो। तर प्रसन्न भएर पनि के गर्ने, हजुर कस्ता, स्तुति धेरै लामो छ, हजुर कस्ता भन्दा हजुर नै ब्रह्मा हुनुहुन्छ, हजुर नै विष्णु हुनुहुन्छ। त्वमेवासि महादेव तपसा हर रूप धृक, तपाई नै महादेव पनि हुनुहुन्छ, तपाई नै विष्णु अनि तपाई नै ब्रह्मा हुनुहुने, त्यस्ता हजुरलाई नमस्कार छ। हजुरको इच्छाद्वारा नै चन्द्रमा लोकमा अमृत वर्षाउँछन्, हावाले वायु चल्दछ हजुरकै इच्छाद्वारा, सूर्यले ताप दिन्छन् हजुरकै इच्छाद्वारा। हजुर कस्ता भनेदेखि सारा देवताहरूले नमस्कार गरिएका, पृथ्वीमा हजुरको उपासना गर्नेवाला सबै व्याप्त भएका त्यस्ता हजुरलाई म बार बार नमस्कार गर्दछु। दीनानाथ महादेव प्रणतम तव पादयो, हे दीनानाथ, हे महादेव, हजुरको चरणमा म परेको छु, रक्षा गर्नुहोस् भनेर यस्ता प्रकारले अब गुरुले स्तुति गरिसकेपछि भगवान भन्नुहुन्छ, हेर बाबु, क्रोधं च निःसृतं नेत्रात् धारयामि बृहस्पते कथं हि कञ्चुकी सर्व सन्धदे लोजितां पुनः। हेर, अब मेरो क्रोध त निक्लिसक्यो, मेरो आँखाबाट तेस्रो नेत्रबाट अग्निको ज्वाला निक्लिसकेको छ। जस्तो प्रकारले सर्पले काँचुली फेरिसकेपछि त्यो काँचुलीको काम छैन, फेरि सर्पले लिन सक्दैन। फेरि सर्पले हामीले कपडा लगाए जस्तो सर्पले काँचुली फेरेपछि फेरि लाउँछु भनेर लाउन सक्दैन। त्यस्तै प्रकारले मैले मेरो तेज निक्लिसकेको तेजलाई पुनः धारण गर्न मिल्दैन। यसैले अब यो तेज त निक्लिहाल्यो, के गरौँ भनिसकेपछि बृहस्पतिले फेरि स्तुति गर्दछन्, हे देव, हे भक्तवत्सल, हजुरले हामीमाथि अनुकम्पा गरेर रक्षा गर्नुहोस् भनेर स्तुति गरेपछि भगवान शिव भन्नुहुन्छ, उसो भए बाबु मेरो यो तेज समुद्रमा फालिदिन्छु भनेर भगवान शङ्करले आफ्नो त्यो जुन निक्लिएको तेज थियो यसलाई समुद्रमा विसर्जन गरिदिनु भयो। जय शम्भो। ल हेर श्री हरे। अब यता सुन्नु न, ए हजुर सुन्नु, के भयो भन्नुहुन्छ भने यस्ता प्रकारले त्यो तेजलाई चाहिँ भगवान शङ्करले समुद्रमा लगेर फालिदिनु भयो। अब समुद्रमा भगवान शङ्करले फालिसकेपछि के भयो, यो प्रसङ्ग पनि मलाई सुनाउनुहोस् भनेर वेदव्यासले सोध्नुभयो। यसै उत्तरमा सनत कुमार ऋषि अगाडि भन्न लाग्नुहुन्छ भन्ने कथा यो 13औं अध्यायबाट। श्री हरे। ल।
शिवशंकर भगवान को। शिव शिव भन्दिनु होला, मरि जाने दुई दिने यो चोला, बम बम भोला बम बम, तिम्रै नाम जपेर बितोस् जीवन हरदम। शिव शिव भन्दिनु होला, मरि जाने दुई दिने हरदम, हो तिम्रै नाम जपेर बितो जीवन हरदम। बस्छौ सन्तान सर्वस्व सोचेर, बस्छौ सन्तान सर्वस्व सोचेर, पाखा लाग्छन् वचनले घोचेर। बम बम भोला बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम। बस्छौ सन्तान सर्वस्व सोचेर, पाखा लाग्छन् वचनले घोचेर। बम बम भोला बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम। हो तिम्रै नाम जपेर बितो जीवन हरदम। दुःख पर्दा कोही हुन्नन् साथमा, दुःख पर्दा कोही हुन्नन् साथमा, सबै आफ्ना धन हुँदा हातमा। बम बम भोला बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम। दुःख पर्दा कोही हुन्नन् साथमा, सबै आफ्ना धन हुँदा हातमा। बम बम भोला बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम। हो तिम्रै नाम जपेर बितो जीवन हरदम। जय भोले। सधैँ एक्लै बितेको जुनी हो, सधैँ एक्लै बितेको जुनी हो, आफ्नो साथी आफू नै हुने हो। बम बम भोला बम बम, तिम्रो नाम जपेर बितो जीवन हरदम। सधैँ एक्लै बितेको जुनी हो, आफ्नो साथी आफू नै हुने हो। बम बम भोला बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम। हो तिम्रै नाम जपेर बितो जीवन हरदम। शिव शिव हे शिव शङ्कर, शिव शिव हे शिव शङ्कर, तिमी बाहेक हाम्रो त को छ र। बम बम भोला बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम। शिव शिव हे शिव शङ्कर, तिमी बाहेक हाम्रो त को छ र। बम बम भोला बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम। हो तिम्रै नाम जपेर बितो जीवन हरदम। तिम्रै नाम जपेर बितो जीवन हरदम। हो तिम्रै नाम जपेर बितो जीवन हरदम। शिवशङ्कर भगवानको।
श्री हरि जय शम्भो। अनि यस्ता प्रकारले अगाडि गएर सोध्नुहुन्छ वेदव्यासजी महाराजले, हजुर मैले सुनेको थिएँ भगवान शिवले आफ्नै छोरालाई मार्नुभयो अरे, यो प्रसङ्ग के हो मलाई बताइदिनुहोस् भनेर सोध्नुहुन्छ। अगाडि पनि गणेशलाई भगवान शम्भुले वध गर्नुभएको थियो, यस्तै मैले भगवान शम्भुका अर्का छोरा थिए अरे, तिनलाई पनि भगवान शम्भुले वध गर्नुभयो, उहाँको तेजबाट प्रकट भएका पुत्रलाई भन्ने कथा मैले सुनेको थिएँ। लौ प्रभु हजुरले मलाई सुनाउनुहोस् भनेर सोधिसकेपछि अगाडि भन्न लाग्नुहुन्छ सनत कुमारले, उसो भए सुन्नुहोस्, एक समयको कुरो हो, जति बेला इन्द्रसँग रिसाउनु भएको भगवान शङ्कर भगवान शङ्कर रिसाइसकेपछि उहाँको नेत्रबाट एउटा ज्योति प्रकट भयो। अघि भर्खरै सुनेको कथा, ज्योति प्रकट भयो। त्यो ज्योतिलाई लगेर भगवानले समुद्रमा फ्याँकिदिनु भयो। समुद्रमा त्यो ज्योति फ्याँकिएपछि अब त्यहाँबाट एउटा पुत्र प्रकट भयो। श्री हरे हेर्नु है, त्यो समुद्रमा एउटा पुत्र प्रकट भयो। रुन लाग्यो, साह्रो साह्रो रुन्छ, अत्यन्तै धेरै व्याकुल भएर रुन्छ। अब यसको रोदन सुनेर बच्चा जन्मिने बित्तिकै रुन्छ नि, क्वाहम क्वाहम कुतः यातो कामे जननी को मे तात भन्ने रुन्छ। को हुँ को हुँ कहाँबाट आए भन्छ अरे के जन्मिने बित्तिकै। किनभने बच्चाको पेटमा हुन्जेली भगवानसँग सम्पर्क हुन्छ, भगवानसँग उसको दृष्टि हुन्छ। यो बालकले के भन्छ अरे भने जबसम्म आमाको गर्भमा रहन्छ, दुःख पाएर अत्यन्तै धेरै पीडा भएर त्यो गर्भमा बस्नु पर्दाको पीडा, त्यसमाथि पनि त्यति बेला आमालाई अमिलो पिरो खान मन लाग्छ। अनि त्यो अमिलो पिरोले त्यो पोल्न थालेपछि उसको त्यो कलिलो छालामा अमिलो पिरोले पोल्न थालेपछि हे भगवान मलाई निकाल्देऊ, मलाई निकाल्देऊ यहाँबाट, म अबदेखि तपाईँलाई कहिल्यै बिर्सिने छैन, मलाई यो दुःख रूपी सागरबाट निकालिदिनु भन्छ अरे। भगवान भन्नुहुन्छ यहाँबाट निक्लिन्छ, निक्लिने बित्तिकै बिर्सिहाल्छस् भन्नु। भगवानले होइन हजुर, अघिल्लो पल्ट बिर्से तर अब बिर्सिन्न, निकालिदिनु न, निकालिदिनु भन्छ अरे। अब जसै भगवानले प्रसुति वायुद्वारा बाहिर निकालिदिनुहुन्छ, निकाल्ने बित्तिकै के भयो त भन्नुहुन्छ भनेदेखि रुन लाग्यो। किन? किनकि पेटमा भगवानले बिर्सिँदैनस् भने लौ त्यसो भए ठिकै छ भनेर निकालेर आफू लागिहाल्नुभयो। बाहिर निक्लिसकेपछि बिर्सितको अनि रुन्छ। अघिसम्मको सम्बन्ध टुट्यो, कहाँबाट आयो कहाँबाट आयो, अचानक रुन थाल्यो क्या। अचानक तपाईँलाई यहाँ बसिराखेको टिपेर कुनै निर्जन वनमा लगेर फालिदिनु भने के गर्नुहुन्छ? रुनुहुन्न? त्यस्तै थाहै नपाई फुत्तै झऱ्यो। अनि झरिसकेपछि रुन थाल्यो, कु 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 गरेर रुयो हौ भनेर खुसी मान्छन्। त्यस्तै अब रुन थाल्यो, यो बालक रुयो। अब रुन्छ, को हुँ को हुँ कहाँबाट आएँ भनेर रुन्छ क्या, को हुँ को हुँ गरेर रुन्छ, रुँदैन, को हुँ को हुँ भन्छ। अब कहाँबाट आएँ भनेर यो पनि रुन लाग्यो। अब यति बेला यो बालक रुन लाग्यो, यसको रोदन सुनेर कसै कसैको रोदन हुन्छ नि, कोही कोही त्यो रोएको सुनेर त्यो कानमा नै के हुन्छ त भन्नुहुन्छ भने कानै दुख्ने शब्द हुन्छ नि, कानै दुख्ने गरेर फाट्ने गरेर अत्यन्तै धेरै वेदना भयो। यसको रोदन सुनेर सारा देवताहरू ब्रह्मा भैठामा गए। ब्रह्मा, एउटा बालक समुद्रमा रुइरहेको छ, त्यो समुद्रमा रुएको बालकलाई देखेर यसको रोदनलाई सुनेर हाम्रो त कानै फाट्यो, लौ केही गर्नु पर्यो भनेपछि ब्रह्माजी पनि हुन्छ उसो भए भनेर आउनुभयो। समुद्रमा आएर भन्नुभयो, ए समुद्र, के हो पारा, तिमीले कुन चाहिँ एउटा रुन्चेलाई ल्याएको छौ अरे नि भन्नुहुन्छ। समुद्रले भन्छन् होइन यो त मेरो छोरो हो, तर रोइरहेको छ भनेपछि अनि त्यहाँबाट को त यस्तो रुने, यसलाई शान्त गराउ, फकाउ भने। अब जन्मिने बित्तिकैको बच्चा रुयो भने, जन्मिने बित्तिकै बच्चा रुन्छ, त्यसलाई के गरेर फकाउने? केही छ त उपाय छैन, आफै फकिन्छ नि त, एकछिन रुन्छ आफै फकिन्छ। अब यो बच्चालाई के गरेर फकाउने भनेको कसरी हुन्छ फकाउ भनेको, मैले त केही गर्दा फकाउन सकिनँ भन्नुहुन्छ समुद्र। समुद्रले यति भनिसकेपछि ब्रह्माजीले भन्नुभयो उसो भए म फकाउँछु यसलाई भनेर गएर सोध्नुहुन्छ, ए बाबु किन रोएका भनेर सोधेको मात्रै त्यो बच्चाले त च्याप्पै ब्रह्माका घाँटीमा समाइहाल्यो, किलकिले समायो हेर्नु गएर भन्छ नि यहाँ च्याप्पै समायो। अब यसलाई समाएपछि त ब्रह्माले छोड्न खोज्नुहुन्छ, छोड्दैन, कति बलियो कति बलियो हेर्नु, ब्रह्माको घाँटी समातेको छ, ब्रह्माले हात फुकाउन खोज्नुभयो, केही गर्दा सक्नु भएन। अब ब्रह्मा पसिना पसिना हुनुभयो, ब्रह्माको निधारबाट पसिना चुहिएर त बच्चाको टाउकामा झर्यो, त्यो जल झरेर अनि उनले ग्रहण गरेको भएकाले ब्रह्माले लौ यो त शक्तिशाली रहेछ, आजबाट यसको नाम भयो जालन्धर भनेर जालन्धर नाम राखिदिनु भयो। अब जालन्धर नाम राखेर ब्रह्माजी पनि हिँड्नुभयो, यो अत्यन्तै शक्ति हुन्छ, मेरो नेत्रबाट जलहरू झरेका, यो नेत्रबाट झरेको जल यसले धारण गरेको भएकाले जालन्धर भनेर नाम राखियो भनेर यसको नाम राखेर ब्रह्माजी हिँड्नुहुन्छ। सागरलाई भन्नुहुन्छ, ए सागर, यो अत्यन्तै शक्तिशाली हुनेछ, तिम्रो छोरो धेरै शक्तिशाली हुनेछ, जालन्धर नामले प्रसिद्धि हुनेछ, रणमा युद्ध गर्ने पराक्रमी हुनेछ, अनि कार्तिकेयको समान युद्ध गर्नेवाला हुनेछ भनेर ब्रह्माले आशीर्वाद प्रदान गरेर त्यहाँबाट हिँड्नुभयो। अब यो दैत्य बालक पनि दैत्यको अधिपति हुनेछ, दैत्यहरूको राजा भएर यसले चाहिँ राज्य गर्नेछ भनेर ब्रह्माले भनिसकेपछि उहाँ हिँड्नुभयो। यता सनत कुमारले बताउँदै हुनुहुन्छ, त्यसपछि सागरले अब त्यो असुर बढ्दै बढ्दै गयो, शक्तिशाली हुँदै गयो। सागरले पनि विचार गरे अब बिहे त गर्नु पर्यो, हेर्नु सीताराम गुरु बिहे गर्नु पर्यो, सुन्दर कन्या चाहियो। श्री हरे अब के गर्ने त भन्दा एकदम सुन्दर कन्या खोज्नको लागि कालनेमी नाम गरेको एउटा असुर थियो मेरो हजुर, कालनेमी जसको नाम थियो। यो कालनेमी नाम गरेको असुरकी छोरी वृन्दा थिइन्, यी वृन्दासँग विवाह गराइदिए। सागरले कालनेमीकी छोरी वृन्दाका साथमा विवाह गराए। अब यिनले कालनेमीले पनि अत्यन्तै शक्तिशाली हुने भए ज्वाइँ भने दिउँ भनेर अब ती छोरी प्रदान गरिसकेपछि निडर भएर वृन्दाका साथमा त्यो जालन्धर बसेको छ। कस्तो छ त भन्नुहुन्छ भनेदेखि अत्यन्तै सुन्दर ढङ्गले त्यो बसेको छ, राज्यहरू पनि हरण गर्दैछ, दैत्यको राजा भएको छ, दैत्यहरूले राजा बनाएका छन्, राजा भएको छ दैत्यराज भएर ऊ चाहिँ एकदम सिंहासनमा बसेर सारा दैत्यहरूलाई जितेको छ। एक दिनको कुरो हो मेरो हजुर, एक दिन के भयो त भन्नुहुन्छ भनेदेखि यो जो जालन्धर थियो, यो जालन्धरलाई श्री हरे एकजनाले सुनायो, होइन यो हाम्रो छ नि यहाँ राहु, राहु हजुरलाई भने होइन के राहुलाई भने उहाँ पो हेर्नुहुन्छ गुरु हजुर। राहु उसले भन्दैछ जालन्धरले, होइन यो राहुको शिर कसले काटिदियो? अब भन्छ यो राहुको शिर कसले काट्यो भनेर बुरुक बुरुक गर्छ टाउको, होइन शिर काटियो कसले काट्यो भनेर सोध्यो। त्यति बेला अब उनलाई बताइयो कि हेर बाबु, राहुको शिर भगवान विष्णुले काट्यो। को हो त विष्णु भन्ने? आज त्यसलाई छोड्दिनँ मान्छ, हेर्नु विष्णुले काट्यो भने यस्तो त्यसलाई छोड्दिनँ भनेर तातिहाल, कसरी काटियो भनेर सोध्यो। अब यति भनिसकेपछि गुरुले, उसका गुरु शुक्राचार्यले भन्नुभयो, हेर बाबु एक समयको कुरो हो, श्री हरे देवताहरूको राज्य स्वर्ग, देवताहरूले राज्य गरेर बसेका थिए। अब देवताहरू स्वर्गमा बसेका छन्, दितिका पुत्र दैत्यहरू पातालमा बसेका छन्। दिति महारानीलाई चिन्ता भयो, हे बाबु हो, हे छोरा हो, मेरा सौताका छोराहरू राज्य गरेर बसेका छन्। अदिति माताका छोरा देवताहरू राज्य गरेर बसेका थिए। अब सौताको छोरो राज्य गरेर बसेको, आफ्नो छोरो जङ्गलमा पसेको त कसैले देख्न सक्दैन नि, सक्छ त भन्नु त सक्दैन। हेर्नु, सौताका छोरा चाहिँ राजा भएर बसेका छन्, आफ्ना छोरा चाहिँ जङ्गलमा बसेका छन्। यसैले हेर बाबु हो, लडाइँ खेलेर भए जित्नुपर्छ भनेर दिदीले भनिदिन्। अब त्यति भनिसकेपछि ल हुन्छ भनेर लडाइँ खेल्न भनेर बलि गए। राजा त्यति बेला बलि थिए, बलि गएर राजा दैत्यका राजा बलिले युद्ध गरे। युद्धमा चाहिँ के भयो भन्दाखेरि सारा देवताहरू भागे। अब भागेर भगवान विष्णुका शरणमा गए। भगवान विष्णुले पनि भन्नुभयो, हेर अहिले यी दैत्यहरूलाई जित्न सकिँदैन, दैत्यलाई जित्ने के छ त उपाय? भन्दा समुद्रको मन्थन गर्नुपर्दछ। हेर्नु, समुद्रको मन्थन गरेर समुद्रबाट अमृत निक्लियो भने त्यो अमृत पान गर, अनि त्यो अमृत पान गरेपछि तिमीहरूले जित्न सक्छौ, नभए जित्न सक्दैनौ भनेर विष्णुले भनिसकेपछि अब हामी त प्रभु एक्लै समुद्र मन्थन गर्न सक्दैनौ भनेर देवताहरूले बिन्ती चढाए। भगवान विष्णु हुनुहुन्छ, एक्लै त तिमीहरू सक्दैनौ, दैत्यलाई पनि साथ ल्याऊ भनेर भनेपछि कसरी लिने भन्दा अहि मुसक न्याएन। जसरी सर्पलाई पनि मुसालाई पनि सर्पले साथी बनाएर आफ्नो काम सिद्ध गरेको थियो अनि सिद्ध गरेर खाइदिएको थियो, मारेको थियो, त्यसै गरी तिमीले पनि अब यही न्यायले गरेर तिमी जाऊ भनेर भगवानले पठाइदिनु भयो। अब पठाइसकेपछि देवताहरू के गर्छन् भने हेर्नु है, राजा भएर इन्द्र भएर माथि सिंहासनमा राजा भएर बसेका छन् दैत्यहरू। देवताहरू आए नमस्कार भन्दै आउँछन्। तपाईँको शत्रु नै किन नहोस् होइन, शत्रु रहेछ भने पनि उसलाई केही चाहियो भने नमस्कार गर्दै आउँछ, आउँदैन, झुक्दै आउँछ। अरू बेला यसलाई म नमस्कार गर्ने हो, यो थाङ्नेलाई भन्दै हिँड्ने मान्छे होइन, यसो यसो गर्दै हिँड्ने, देखिँदा नदेखिँदै हिँड्ने मान्छे।
आज उसलाई आवश्यकता पर्यो भने के गर्छ? हजुरलाई नमस्कार गर्दै आउँछ, नमस्कार हजुर नमस्कार भन्छ, 500 रुपियाँ पैसा पाउँ भन्नु पर्यो भने 10 पल्ट नमस्कार गर्छ। त्यो नमस्कार पैसालाई गरे हो नि त उसलाई। आज देवताहरू पनि हिजोसम्म लडाइँ खेलेका आज के भन्छन् भने नमस्कार दाजु भन्दै आए। होइन, को भाइ हौ भनेको हामी त हजुरकै भाइ त हौँ, राज्य तपाईँहरूले गर्नुहोस्, हामी तपाईँका सेवक भएर बस्छौँ भने देवताहरूले। अब दैत्यहरू त लाटा, बुद्धि कम भाग। अब दैत्यहरूले पनि लौ भाइहरू आएछन् भने साथमा राखे। अब बिस्तारी बिस्तारी बढ्दै गएपछि देवताहरूले एउटा प्रस्ताव राखे, ए दाजु हामीले सुनेको समुद्र मन्थन गरियो भने अमृत निक्लिन्छ अरे, अमृत सबै मिलेर खाउँ न भनेर भनेपछि ओहो हो र भनेको, त्यसो भए लु मन्थन गरौँ भनेर दाजुभाइ मिले समुद्र मन्थन गर्न। हेर्नु है कस्ता कप्टी भने दुइटै कप्टी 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 पार्टनर्स भएर कुनै व्यापार गर्न थालियो, दुइटै कप्टी भयो भने व्यापार उँभो लाग्छ कि हुँदो? हेर्नु व्यापार त घाटामै लाग्ने। यी दुइटै कप्टी देवताले के विचार गरे त भन्दा अमृत निक्लियो समुद्रबाट भने भगवान विष्णुले हामीलाई खुवाउनुहुन्छ, दैत्यलाई दिनुहुन्न भन्ने देवताहरूको मनमा छ। अब यी दानवहरूको मनमा के छ भन्दाखेरि दानवहरूले विचार गरेको छ हामी बलिया छौँ, राजा पनि हौँ, निक्ल्यो भने देवतालाई लातले दिएर खेदाउँला, हामी खाउँला भन्ने छ दुइटैको मनमा। अब समुद्र मन्थन हुने भयो। मन्दराचल पर्वतलाई लगेर समुद्रमा राखियो। मन्दराचल पर्वतलाई समुद्रमा लगेर राखियो अनि बासुकी नागलाई नेती बनाइयो। बासुकी नागलाई नेती बनाएर मन्दराचल पर्वतलाई चाहिँ मोदानी बनाएर समुद्र मन्थन सुरु भयो। भगवान विष्णुले पनि कछुवाको रूप धारण गरेर आएर समुद्रमा बस्नुभयो र आफ्नो ढाडमा त्यो मन्दराचल पर्वतलाई स्थापित गराउनु भयो। जसै समुद्र मन्थन सुरु भयो, पहिलोपल्ट निक्लियो के भन्नुहुन्छ भनेदेखि त्यहाँबाट चाहिँ विषहरू निक्लियो, विष सबै विष निक्लियो। त्यो विषलाई लिएर गएर भगवान शिवलाई समर्पित गरियो। भगवान शिवले पनि त्यो विषलाई पान गर्नुभयो, गलामा राख्नुभयो। त्यहीँबाट भगवान शिवको नीलकण्ठ भन्ने नाम रह्यो। श्री हरे हामी शिवलाई यहाँ जलधारा गर्छौँ नि आमा, यहाँ जलधारा गर्छौँ। हिजो सोमबार झन् कति हो कति दुध र जल ल्याएर चढायौँ। किन चढाएको भन्दा त्यो विष खाएको भएकाले भगवान शिवलाई पोलेको छ क्या, भित्रैबाट भत्ती पोल्छ, त्यही भएर पानीले शीतल गराएको। अनि यो बेलपत्रहरू पनि टाँस्ने, शिवलाई उल्टो पारेर चढाउनुपर्छ है भनेर शिवलिङ्गमा टाँस्ने हो कि त्यो, त्यसले गर्दा शीतलता भइरहन्छ घाँटीमा भनेर चढाइएको हो। उहाँ आमाले पनि हेर्नु त पानी सारा भगवान शिवलाई शीतल होस् भनेर त्यो विष खाएको भएकाले उहाँको नाम नीलकण्ठ रह्यो। अब यता फर्केर आएर देवताहरूले फेरि अमृत मन्थन गरे। समुद्र मन्थन गर्दा त्यहाँबाट विभिन्न रत्नहरू निक्लियो। रत्नहरू देवताहरूले बाँडेर लगे। हात्ती निक्लियो, हात्ती पनि लगे। यस्तै गरी पारिजात आदि वृक्ष कल्पवृक्ष निक्लिँदै निक्लिँदै गए। अन्तिममा त साक्षात लक्ष्मी माता प्रादुर्भाव हुनुभयो। लक्ष्मी माता प्रादुर्भाव भएपछि त सबै म राख्छु म राख्छु भन्छन्। हेर्नु लक्ष्मीलाई कसले नराख्ने होइन? हामी भेट्नु भने त्यो 100 झरेको भेट्नु भने सबै झम्टिन्छन्, झन् हजारै झरे त झन् लाखैको बिटो झरे त यो चाहिँ मेरो हो, मैले पाए हुन्थ्यो भन्ने सबैलाई हुन्छ। यस्तै लक्ष्मीलाई देखेर देवताहरू पनि दानवहरू पनि ऋषिहरू पनि सबै झम्टिए, यो मेरी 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 भन्छन् सबै। अब मेरी मेरी भनेर सबै झम्टिए। अब सबै झम्टिसकेपछि अब कसले राख्ने त? लक्ष्मीलाई राख्नु त पर्यो कसैले, कसले राख्ने भन्दा भगवान्ले नियम बनाइदिनु भयो, एक लाइनमा बस, जसलाई चाहिँ लक्ष्मीले वरमाला पहिराउँछन् तिनैसँग बिहे हुन्छ भनेर भगवान्ले लाइनमा बसाइदिनु भयो। देवता बसेका छन्, लक्ष्मी माता माला लिएर घुम्नु भएको छ कि सबैका सामनेमा। सीताराम गुरुलाई हेर्दा यी पनि ठिक छैनन्, अर्कोले हेर्दा यी पनि ठिक छैनन्, अर्कातिर हेर्दा यी पनि ठिक छैनन्, गर्दै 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 जानुभयो, सबै सकिए। अरू त अरू भगवान् शिव पनि बस्नु भएको छ, मलाई चाहिँ लगाइदिन्छन् माला भनेर। सबै ठिकै छ, तपस्वी पनि छन्, ज्ञानी पनि छन्, तर यसो पार्टी सार्टीमा कतै जाँदाखेरि लिएर गएर यी मेरा बुढा भनेर चिनाउनै लाज हुन्छ होइन। यता दारी पाल्या जटा पाल्या छन्, कपडा पनि लाउँछन् त्यस्तै खाले भने यिनीसँग बिहे गर्दिनँ भन्नु अगाडि भन्नु। अर्को कसलाई पनि भन्नु, अर्को भृगुलाई हेर्नु, यसो हेरेर सब ठिक छ भृगु, तर रिसा छन्। अब रिसा बुढो पऱ्यो र कुनै बेला भक्काइदियो भने त सकियो त होइन, यी रिसासँग नि बिहे गर्नु हुँदैन भन्दै भन्दै अब त्यहाँबाट माता लक्ष्मी अगाडि बस्नुभयो, पर नारायण बसिरहनु भएको थियो, मलाई चाहिँदैन यी लक्ष्मी उनीहरूले लग्नु भनेर बसिरहनु भएको थियो। लक्ष्मी माताले भन्नुभयो जसले चाहिँ मलाई उपेक्षा गर्छ, जसले मलाई चाहँदैन त्यसैसँग म जान्छु भनेर लक्ष्मी माताले गएर टक्क माला लगाइदिनु भयो। लक्ष्मी नारायणको विवाह भयो। बोल लक्ष्मी नारायण भगवानको। विचार गर्नु, जसले धेरै लक्ष्मीलाई चाहन्छ नि आमा, त्योबाट लक्ष्मी जहिले भागिरहनुहुन्छ। जो कन्जुस हुन्छ, चेपेर बोक्छ, पैसा पनि काहीँ दिनु पनि दिँदैन, अर्कालाई पनि दिँदैन। ए मलाई ऋण चाहियो मरिगएँ भन्दाखेरि पनि बरु मरोस् त्यसलाई ऋण दिन्न भन्छ। खान पनि मिठो खाँदैन, चेपेरै राख्छ जम्मा गरेर, लोभीको धन अर्काले लान्छ क्या। अब चेपेर राख्छ भने कुउँछ पनि त्यसैको पैसो, घमेराले पनि त्यसैको पैसो खान्छ, आगो लागेर पनि त्यसैको पैसो डढ्छ। जो दिइरहन्छ, जसले धेरै गरिरहन्छ, सहयोग गरिरहन्छ, त्यसलाई जताबाट पनि पुगिराखेको हुन्छ। यसरी लक्ष्मी कस्तै हुनुहुन्छ भन्दा एक ठाउँमा स्थिर भएर बस्नुहुन्न, चञ्चला हुनुहुन्छ कि लक्ष्मी चलिरहनुहुन्छ। एकै ठाउँमा राखेर जम्मा गरेर धेरै बनाएर घर किन्छु भन्नु भने कहिले पनि हुँदैन। चलेको चलै चलिया चलै चल्या चलै हुन्छ, घरमै राख्यो भने त्यो सकिरहन्छ। लक्ष्मी त्यस्तै हुनुहुन्छ। आज माता लक्ष्मीले नारायणलाई वरण गर्नुभयो, तर जो चाहँदैन लक्ष्मीलाई त्यसैसँग धेरै पैसा हुन्छ। जसले काम गर्दैन, मरिहत्ते गर्दैन, लोभ पनि गर्दैन, त्यहीसँग पैसा पनि धेरै हुन्छ। यसैले आज लक्ष्मीलाई नारायणले विवाह गरेर लिएर जानुभयो। अब अर्कोपल्ट जसै समुद्र मन्थन भयो, अबको पल्ट भगवान स्वयं धन्वन्तरी भगवान अमृतको कलश लिएर प्रकट हुनुभयो। धन्वन्तरी भगवान प्रकट भएको देख्ने बित्तिकै अब के भयो भन्दा दैत्यहरूले च्याप्प कलश पक्रे भागी गए। उनीहरूलाई चाहिएको अमृत थियो, उनीहरू त भागी गए। देवताहरू लगो लगो ए हामीलाई पनि खुवाऊ भन्दै पछि पछि कुद्छन्। अब दैत्य भागे, दौडिएर गए। अब देवताहरू भगवानका शरणमा परे। लौ प्रभु अमृत त भेटियो तर दैत्यले लगे, के गरौँ भनेर देवताहरूले बिन्ती गरेपछि भगवान भन्नुहुन्छ, हेर बाबु, जो मेरा शरणमा आउँछ त्यसका सारा चिजहरू फिर्ता आउँछन्, जो शरणमा हुँदैन त्यसका केही चिज पनि आउँदैनन्, तिमीहरू पछि पछि जाऊ भनेर भगवानले पठाउनु भयो। र अर्को बाटो भएर भगवान स्वयं ती दैत्यहरूका अगाडि सुन्दर रूप धारण गरेर मोहिनीको रूप धारण गरेर जानुभयो। श्री हरे। ए हजुर सुन्नु है, अब मोहिनी रूप कस्तो त भन्नुहुन्छ भने 16 वर्षकी कन्या बन्नुभयो, अत्यन्तै सुन्दरी। कति सुन्दरी भन्नुहुन्छ भने भनी साध्य र नगनी साध्य, त्यस्ती सुन्दरी कन्या बनेर छम छम नाच्दै नाच्दै एउटा भकुन्डो खेल्दै खेल्दै भकुन्डो उफार्दै उफार्दै जानुभयो। माता भगवान चाहिँ त्यसरी कन्या बनेर जानुभयो। यता दानवहरू हेरौँ, दानव अमृतको कलश लिएर भागे भागै छन्, अलि पर डाँडा पारी गएर बसेर के भन्छन् भने लु खाउँ अब अमृत भने। खाना त खाने कसले पहिले खाने? एउटा भन्छ म खान्छु भनेर तानो तान गर्न थाले त्यो कलश बोकेर। एउटाले म पहिले खान्छु भन्छ, अर्को ए तँ धेर खान्छस् म चाहिँ पहिले खान्छु भन्छ, अर्को म बलियो छु म पहिले खान्छु भन्छ, अर्को म दाजु हुँ म पहिले खान्छु भन्छ, अर्को चाहिँ म भाइ हुँ सानाले पहिले खान पाउनुपर्छ भनेर लडाइँ खेल्दै थिए। त्यति नै बेला भगवान मोहिनी रूप धारण गरेर पुग्नुभयो टुप्लुक्कै। भगवानलाई देखेपछि हेरेका हेरै भए। हेर्नु अब कति राम्री, यसो हेर्छ, आहा कति चाहिँ राम्री, यिनीसँग बिहे गर्न पाए त हुन्थ्यो। अमृत त बिर्सिए, अमृत हातमा भएको अमृत बिर्सिए, ला कति चाहिँ राम्री त, लौ आहा। एउटा भन्छ हेरे ओइ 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 हेर तेरी भाउजू, अर्को भन्छ के को भाउजू भन्छ बुहारी भन् म बिहे गर्छु भन्छ, अर्को भन्छ भाउजू भन् म बिहे, अर्को काका चाहिँ पनि आएछ फेरि टुप्लुक्क भन्छ काकी भन्, के को भाउजू बुहारी कुरो भन्छ, काकी भन म बिहे गर्छु भन्छ। एक आपसमा बिहे गर्नेमा झगडा भयो। अब त्यति नै बेला ती मोहिनी रूप धारण गरेको भगवान अगाडि आइपुग्नुभयो। को हौ तिमीहरू भनेको, हामी त कश्यप ऋषिका छोरा हौँ। अनि के गर्दैछौ भनेको, हामीले त अमृत ल्यायौँ। वयं कश्यपदायाद भ्रातस्ते कृत पौरुष, हामीले पौरुषत्व गरेर अमृत मन्थन गरेर ल्याएका हौँ, अनि यो अमृत कसले खुवाउने भनेर हामी झगडा गरिरहेको छौँ। मूर्ख हो हेर्नु है, ए मूर्खहरू हेर, अमृत ल्याएर पनि को खाने भनेर झगडा गरेर खाइदेऊ न पियाऊ भनेको होइन, बाँड्ने मान्छे भएनन् भने म बाँडिदिउँ त भनेको, यति राम्रोले भनेपछि कता नदिन बाँड्देऊ अब है बाँड्देऊ भन्छन्। श्री हरे हेर्नु है, अब लु बाँड्देऊ भनेर भन्यो। अनि अहिले थोर धेर भयो भने भनेको हुँदैन, जति हुन्छ त्यति बाँड्देऊ भन्छन् राम सर। हेर्नु, जति हुन्छ त्यति बाँड्देऊ भने। अब यस्ताले जति हुन्छ त्यति बाँड्देऊ भनिसकेपछि अब के गर्ने, लौ त्यसो भए लाइन लागेर बस भनेर भन्नुभयो। थपक्क बसिहाले हतार हतार। अनि भगवान् भन्नुहुन्छ नुहायो भनेको, नुहाएको अस्ति माघे सङ्क्रान्तिमा भन्छन्। नुहाएर आऊ जाऊ, अमृत खाने बेला ननुहाई हुन्छ भनेर भगवान्ले पठाइदिनु भयो। नुहाउन गए, यति नै बेला देवता पनि आइपुगे। श्री हरे ल हेर, अब देवताहरू आइपुगे, हस्याङ फस्याङ गर्दै पसिना पसिना हुँदै पसिना पुछ्दै देवता आइपुगे। अब यस्ता प्रकारले देवताहरू आइसकेपछि अब देवताहरू पनि आएर भने हामी पनि खान्छौँ भन। भगवान्ले मसिक्क हाँसेर दैत्यहरूलाई अघि मोहनी जाल फिजाइसक्नु भएको थियो। अब त्यति राम्रीले जे भन्यो त्यही मान्ने भइसकेका थिए हेर्नु दैत्यहरू, अब जे भन्यो त्यही मान्ने भएको थिए। अमृत त हामीलाई पनि खुवाउनुपर्छ भनेर भनेपछि अनि भगवान्ले मसिक्क हाँसेर भन्नुभयो, ए दैत्य हो खुवाइदिउँ त भनेको, हुन्न हामीलाई चाहिँ खुवाउ भन्छन्। फेरि हेर तिमीहरूलाई थाहै छैन यो घडामा कहाँबाट आएको अमृत भनेको समुद्रबाट। मूर्ख हो, माथि माथि पानी छ तल छ क्या अमृत, खुवाइदिउँ जसो गर्छौ गर।
एक लाइनमा देवता, एक लाइनमा दानव। दानव बसिया छ। यता भगवान के गर्नुहुन्छ त भन्दा देवताका हातमा तुरुक्क अमृत हाल्नुहुन्छ, यता यसो गरेर दानवतिर हेर्नुहुन्छ। उहाँलाई हेरे होइन नि फेरि मैले भगवान्ले हेर्नुभयो भने फेरि यहाँ सोच्नु होला फेरि। श्री हरे हेर्नु सीताराम गुरु, भगवान्ले यता देवतालाई यसरी तुरुक्क अमृत हालिदिनु भयो, उतापट्टि हेर्नुहुन्छ दानवलाई मुसुक्क हाँसिदिनुहुन्छ। अब यसको हाँसो देखेर ऊ के गर्छ, अरे मलाई हेर्दैछ भन्छ, अरे मलाई नै हेर्दैछ। फेरि अर्कालाई हेर्नुहुन्छ, अर्को पनि मक्ख, अर्कालाई हेर्नुहुन्छ, अर्को पनि मक्ख, अर्कालाई हेऱ्यो अर्को पनि मक्ख, सबै मक्ख परेका छन्। अब सबै हेरिरहेछन् भगवान्तिरै, ल हेर लौ कति चाहिँ राम्री भाइ, योसँग त बिहे मै गर्छु भन्छ। हेर्दा हेर्दै अमृत बाँडिसक्नुभयो देवतालाई। अन्तिममा एउटा स्वरभानुर नाम गरेको दैत्य थियो, यसले बुझिहाल्यो लौ अब बर्बाद हुने भयो, अमृत त देवतालाई खाइसके भनेर तुरुन्त देवताको रूप धारण गरेर चन्द्र र सूर्यको बिचमा गएर बस्यो। भगवान्ले पनि तुरुक्कै हातमा हालिदिनु भयो, सट्टै चाटिगयो अमृत चाटेको। अब चाटिसकेर उता सूर्य र चन्द्रमालाई दिइसकेपछि उनीहरूले इसारा गरे, ए भगवान यो त अर्कै पर भनेपछि भगवान्ले तुरुन्त आफ्नो चक्र झिकेर घाँटी काटिदिनु भयो। त्यही हो राहु, तिनै विष्णुले घाँटी काटेको भएकाले यो राहु बनेको भनेर जालन्धरलाई सुनाउँदै हुनुहुन्छ शुक्राचार्यले। श्री हरे हेर्नु है, अब त्यही राहु भयो, घाँटी काटियो भन्ने सुनेर जालन्धरलाई रिस उठ्यो, ए मेरै बाउको सम्पत्ति लगेर देवताहरू दादा बन्ने भन्छ, किनभने समुद्र भनेका त मेरा बुवा हुन्, समुद्र भनेका मेरा बुवा हुन्। अनि त्यही समुद्रबाट रत्न लगे, अमृत लगे, त्यही समुद्रबाट गाई लगे, कामधेनु लगे, पारिजात लगे, सबै थोक त्यही समुद्रबाट लक्ष्मी सहित लगेर यही समुद्रको चिज लगेर यी देवता दादा हुने, आज म छोड्दिनँ भनेर जालन्धर त तरबार उठाएर देवतामाथि जाइ लागेको। श्री हरे बुझ्नु नि, अब जालन्धर गयो, मेरो सम्पत्ति हो नि त, यो त मेरो सम्पत्ति हो, किनभने मेरा बुबाले मलाई पितृ प्रसादका रूपमा के भन्छ अझ त्यो अंश भनेर दिने, अंश दिनु भन्छ नि, मलाई दिने सम्पत्ति चाहिँ मेरा ती शत्रुहरूले लगे भनेर जालन्धर दौडिएर तरबार बोकेर गयो, देवतालाई मार्न भनेर जालन्धर दौडिएर गयो। यता देवताहरू अब के गर्न सक्दैन बिचरा होइन, यिनीहरू पनि शरणमा आयो, ल के गरौँ भनेर भने। अनि लु आइज युद्ध गर्न भनेर युद्ध गर्न थाल्यो। देवता भागेर कुदेर भगवान विष्णु भए ठाउँमा जान्छन्। श्री हरे भगवान विष्णु भए ठाउँमा गएर भगवान विष्णुको स्तुति गरे। सारा देवताहरूले भन्दछन्, हे प्रभु हे विष्णु हाम्रो रक्षा गर्नुहोस्, जालन्धरले हामीलाई दुःख दिइरहेको छ भनेर भनिसकेपछि भगवान विष्णुले विचार गर्नुभयो, आज जालन्धर बाँच्दैन, हेर्नु जालन्धरलाई मारिदिन्छु भनेर भगवान विष्णु चक्र लिएर निक्लिनु भएको थियो। माता लक्ष्मी खुट्टामा समातेर भन्नुहुन्छ, नाइ नाइ मार्न पाउनुहुन्न। किन होइन, के भयो लक्ष्मी तिमीलाई त्यो दैत्यलाई मार्दा भनेको दैत्य भन्नुहुन्छ आफ्ना सालालाई, त्यो त तपाईँको सालो हो, मेरो भाइ हो होइन त। समुद्रबाट जन्मिएकी लक्ष्मी, समुद्रकै छोरो जालन्धर भनेपछि त्यो त हजुरको भाइ हो, हजुरले मार्न पाउनुहुन्न भनेपछि अब लौ सालो मार्न त भएन, भयो त भएन नि, आफ्नै सालो मार्न भएन। भगवान विष्णुले पनि लौ म त मार्न सक्दिनँ भन्नुभयो। देवताहरू भन्छन् लौ तपाईँले मार्छु भन्ने वचन दिनुभएको छ, हाम्रो रक्षा गर्छु भन्ने वचन दिनुभएको छ, वचन पुरा गर्नुहोस् भनेपछि अब भगवान विष्णु पर्नुभयो दुधारमा, लौ हिँड त्यसो भए केही चाहिँ गर्छु भनेर अब जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री हरे अब जसै भगवान विष्णु जालन्धरसँग युद्ध गर्न जानुभयो, जालन्धरसँग घनघोर युद्ध हुन्छ। ये तदा कर्णे महावीरो अम्बुधि बाल प्रतापवान चुक्र स क्रोध रक्ताश्च स्वपितुर्मर्थनम तदा। अब यो रिसले चुर भएको जालन्धरले पनि युद्ध गर्ने विचार गरी सारा देवताहरूका साथमा आफ्ना गणलाई पठायो। गणहरूसँग युद्ध गरिसकेपछि अन्तिममा जालन्धर स्वयं युद्ध गर्न भनेर आयो। जालन्धर कस्तो त भन्दा अत्यन्तै शक्तिशाली थियो। भगवान विष्णुका साथमा जालन्धरको अत्यन्तै ठुलो घनघोर युद्ध हुन्छ। अब जालन्धरका साथमा युद्ध गरिसकेपछि भगवान विष्णु अब जालन्धरका सेनाहरूलाई जित्नुभयो। जालन्धर स्वयं युद्ध गर्न भनेर आएको छ, भगवान विष्णुसँग युद्ध गर्छ। मुक्का मुक्का युद्ध हुन्छ, सानो युद्ध होइन हजुर। नमः कपिल रूपाय देवहोत्यै महात्मने, हे महादेव, हे प्रभु, हजुरले हाम्रो रक्षा गर्नु पर्यो भनेर यस्ता प्रकारले देवताहरूले स्तुति गरिसकेपछि भगवान विष्णु पनि जालन्धरका साथमा युद्ध गर्न जानुभयो र युद्धमा सारा देवताहरूको रक्षा गर्नका लागि जालन्धर युद्धका साथमा युद्ध गर्दै हुनुहुन्छ। कस्तो युद्ध हेर्नु है, अत्यन्तै शक्तिशाली युद्ध। श्री हरे विष्णु गदाम च खड्गेन चिच्छेद प्रहसनिव तम विघ्न। अब विष्णुले गदा प्रहार गर्नुभयो, जालन्धरले त्यो पनि काटिदियो। विष्णु चक्र प्रहार गर्नुहुन्छ, त्यो पनि काटिदिन्छ। अब अस्त्रले भएन भनेर रण मैदानमा पसेर मुक्का मुक्की गर्न लागे। मुक्का मुक्कीमा दाँत झर्ने बेला हो, जालन्धरलाई केही पनि भएको छैन। भगवान विष्णुलाई घरि मूर्छा पर्छ, घरि जालन्धर मूर्छा पर्दै उठ्दै भगवान विष्णुसँग युद्ध गर्न लाग्यो। भगवान विष्णु क्रोधले थरथर कामेर दारा किटेर आज म जालन्धरलाई छोड्दिन भनेर चक्र समातेर हान्नु भएको थियो। जालन्धरले त्यसलाई बिचैमा काटिदियो अनि उसले पनि ठुलो खड्ग झिकेर युद्ध गर्न लाग्यो। अत्यन्तै भयङ्कर युद्ध भयो। भगवान विष्णुको छातीमा जसै जालन्धरले मुक्का प्रहार गरेको थियो, भगवान विष्णु उठेर भन्नुहुन्छ, हे जालन्धर, तिमीसँग म प्रसन्न छु, केही वरदान माग। भो भो दैत्यवर श्रेष्ठ धन्यस्त्वं रणदुर्मद भयायुध वरैर्यत्वं नभीतो हि महाप्रभु। मसँग तिमी डराएनौ, यसैले हे जालन्धर तिमीसँग म प्रसन्न छु, केही वरदान माग भनेर जालन्धरसँग भगवान विष्णुले भनिसकेपछि जालन्धर भन्दछ, यदि तपाईँ मसँग प्रसन्न हुनुहुन्छ भने एउटा वरदान दिनुहोस्। के वरदान? श्री हरे, यदि तपाईँ मसँग प्रसन्न हुनुहुन्छ भने एउटा वरदान प्रदान गर्नुहोस् त। कस्तो वरदान भन्दाखेरि तपाईँ मेरो भिनाजु ससुराली हिँड्नुहोस्, ससुरालीमा बस्नुहोस्, तिमी जस्तो वरदान मागे पनि दिन्छु भनेर विष्णु बाचा बाँधिनु भएको थियो। आज जालन्धरले के भन्छ भने मेरा घरमा मेरी दिदी लक्ष्मी सहित भएर मेरा घरमा बसिदिनुहोस्, यही वरदान दिनुहोस् भनेपछि लौ हुन्छ भनेर भगवान विष्णु उसका वशमा हुनुभयो। भगवान विष्णु जालन्धरका घरमा जानुभयो। विष्णु नै जालन्धरका घरमा गइसकेपछि सारा देवता त्राई त्राई हुँदै कोही भागे, कोही जालन्धरको शरणमा परे। जय शम्भो श्री हरे। हाम्रो एकजना हुनुहुन्छ 5 खपन पञ्चेश्वर शिव मन्दिरबाट वार्ड नम्बर 7 श्री भैरव बहादुर बस्नेतज्यू। उहाँ यहीँ हुनुहुन्छ भने लौ त आउनुहोस्, एउटा भजन गाइदिनुहोस्। हामी हजुरको भजन सुन्न एकदम लालायित भएका छौँ। हजुर हुनुहुन्छ, उहाँलाई चाहिँ हामी भजन गाउनको लागि एकदम भयङ्कर धेरै निवेदन गर्छौँ। उहाँ अत्यन्तै सुन्दर कलाका धनी, स्वरका धनी, हाम्रा भैरव बहादुर बस्नेतज्यूको भजन हामी सुनौँ। हुनुहुन्न? ल हुनुहुन्न क्यार, हुनुहुन्न भने अब हामी नै सुनाउँछौँ। जय शम्भो। आउनुभयो ल, उहाँले सुनाउनुहुन्छ एउटा भजन।